हेलो, नमस्ते, welcome back to my vlog. आज चाहिँ म डेन्टल अगाडि यो शिव मार्ग तलतिरको लाइन क्या बिपी क्याचर्स जाने लाइन अगाडि आइपुगिरहेको छु। यहाँ विभिन्न रेस्टुरेन्टहरू, सुन्दर पार्कहरू यहाँ हामी देख्न सक्छौँ। र म यहाँ चाहिँ आज स्पेसली यहाँ खाजा खानु एउटा सानो हाम्रो पुरानो खाजा घरमा आइरहेको छु। स्पेसल होममेड खाजामा सट्ट म यहाँ लोकेसन एउटा छ, त्यहाँ छिरेर यहाँ बिपी क्याचर्स आउँदाखेरि यसो हल्का लोकल ह्यान्डमेड खाजाहरूको लागि स्पेसल्ली जाने स्पट देखाउँदैछु। बुद्ध क्याम्पसदेखि अलिक पर यो डेन्टल जाने बाटोमा हामी देख्न सक्छौँ। पुरानो हामी यहाँबाट स्याट्ट भित्र छिरेर, यहाँ अगाडिबाट भित्र छिरेर मलाई चाहिँ हाम्रो कुलप्रसाद दाई र यात्रा दाईको निम्तोमा म अहिले यहाँ आइरहेको छु। यहाँ अगाडि पहिला ग्यारेज थियो, अहिले भत्केर यहाँ बिल्डिङ बन्दैछ। दाईहरू त सुरु पनि भएछ। आएँ दाई म। हाम्रो यात्रा दाई खाजा सुरु गरिसक्नु भएछ। कुल दाईको चाहिँ के हुँदैछ हौ? कुल दाईको सुँगुरको मासुको आइटम हो यो चाहिँ, होइन? फ्रेस खाजा। हाम्रो यात्रा दाईको चाहिँ भेज हो खाजा हो यो, एकदम लाइट खाजा सेट हो यो हाम्रो। हामी तिनवटा भेराइटी देखिरहेको छौँ, पर्क, सुकुटी एन्ड भेज। हामी अब सुरु गर्न लागेको छौँ। दाइले यहाँ चाहिँ मन पर्नु कारण के भन्नु भने यहाँ आउनु भएको छ, के भएर त्यहाँ मन पर्यो?
आलुदम मासु विशेष गरेर।
हो।
आलुदम मेरो फेभरेट, मासु पनि फेभरेट।
दुइटै मिलाउनु साथी। यहाँ चाहिँ एकदम फ्रेस घरमै बनाएको खाजा, घरमै खाएको जस्तो हुन्छ, एकदम सफ्ट अनि लोकल टाइपको, अनि त्यही भएर मजा आउँछ यहाँ खानु चाहिँ। प्याकिङ, यो चाहिँ प्याकिङ फुड है, यो चाहिँ होम सर्भिस। ओके, अब फेरि फर्किँदैछौँ। यहाँ चाहिँ एकदम फ्रेस यो घरमै पकाएको जस्तो खाजा खान पाइन्छ, त्यही भएर हामी चाहिँ यहाँ बेला बखतमा आउँछौँ। तपाईँहरूले नि खै कतै यता आउँदाखेरि खानु रहर लागे बिपी क्याचर्स र यो डेन्टलको बिचमा छ यो चाहिँ, त्यहाँ आएर यसो हेरेर छिर्नु सक्नुहुन्छ भन्दै भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye.